रसुभन्दा अगाडि रोकेर।
ए के हो यार? केटा अब हामीलाई त घरि केले घरि केले रोकेको रोकेको छ घरि असिनाले अहिले यहाँ आएको फेरि यहाँ देख्न सक्नुहुन्छ। ए अब यत्रो ठुलो पहिरो झरेको माथिबाट यहाँ गाडीहरू सब रोक्छ यार। अस्ति नै कस्तो हुन्छ क्या फेरि यार, झर त। गाडी ए गएन बेरिङ के कराएर म्याका भोसडा। ए जेसुकै कराओस् जामिन यहाँ के असिना पानीले पुगेको अवस्था देख्न सक्नुहुन्छ, मात्र असिना पऱ्यो। कहाँले टाउको लाग्यो? खै काठको पुल रहेछ कता फेरि। ओइ बारी अलि बारी हेर्ने सुरुमा फेरि सिधै उ तल सल्लाघारी पुगेला र। ए सल्लाघारी त छैन, के घारी हो यो? मरुभूमि जान्छ यो बाटो। तिम्रो बोली अलग छ लगाइ यो बाटो रहेछ है जाने चाहिँ। हेलो नमस्ते everyone, welcome back to another episode of BRM Vlog। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ हामी जोमसोम बजारमा छौँ है, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी खाना खान लागेको यो होटलमा। सो केटाको खानासाना खाइयो के अरे होइन, अब हामी धुम्बातालतिर लागिदिन्छौँ होइन। यसो धुम्बाताल घुमेर चाहिँ फर्किन्छौँ। राइट गाइज, अब चाहिँ हामी निक्लियौँ धुम्बा लेक जान्छौँ अब हामी यहाँबाट। हजुर के गरौँ? ल गाइज, हामी चाहिँ मुक्तिनाथ पुगेर अनि जोमसोममा फर्केर आएर चाहिँ खाना खायौँ। अनि खाना चाहिँ मिठै थियो त्यहाँको होइन। अलिकति मैले चाहिँ त्यो जोसै जोसमा अलिक धेरै थपिदिएछु क्या, कस्तो भन्दा बिहानदेखि केही मुखमा पानी धरी खाएको थिएन क्या मैले। अनि त्यहाँबाट यहाँ आएर अनि भोक लागेको थियो डह्रो, अनि आ डह्रो हानिदिनु पऱ्यो भात भनेर थपिदिएको। लास्टमा अनि 2-3 गिलास पानी हानिदिएको, बिहानदेखि पानी नै खाएको थिएन, त्यहाँबाट पानी खाइदिएको। त्यसपछि त खानै रोकियो क्या खाना। अनि अलिकति चाहिँ मैले सकेन। सो अब केटाहरू त सुइकिहाल्छ अगाडि, म त अब गोप्रो मिलाउनु पऱ्यो, मोबाइल मिलाउनु पऱ्यो, के मिलाउनु पऱ्यो होइन, त्यो भएर अलिकति ढिलो हुन्छ। सो यो बाटो त बिहान पनि मैले सायद खिचेँ होला। सो अब ऊ पारीतिर पुगेर फेरि भेटौँ लगाइछ है त धुम्बा लेकको अलि यतातिर। सर धुम्बाताल जाने यताबाट हो? ए लगाइछ धुम्बाताल जान चाहनुहुन्छ भने तपाईँ यताबाट चाहिँ माथि मुक्तिनाथ जान्छ, यता जानुपर्ने रहेछ है। पहिला त हामी हिँड्दै गएको थियो, उतातिर थाहा भएन। सो गाइज, धेरै नै पहिलादेखिको सपना थियो एउटा जोमसोम मुक्तिनाथ भनौँ न मुस्ताङ बुढीलाई घुमाउनु लान्छु भन्ने चाहिँ, अनि त्यो इच्छा चाहिँ फाइनल्ली आज पुरा भइसकेको छ है। So I am so happy. ए के हो यार, खत्रै हावा चल्छ त यार म्या टोक्ने। सो ठ्याक्कै 12 12:30 भयो के अरे, त्यही भएर हावा बवाल चल्दा आएको त। म त त्यहाँ ठ्याक्क गरेर के खस्यो जस्तो लागिरहेको कि। उफ। सो हामी पहिला ऊ त्यहाँबाट यस्तरी पुल तरेर हिँड्दै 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 गएको थियो धुम्बा लेक। अहिले त अब गाडी नै जाँदो रहेछ, बाइक साइक सबै गाडी साडी। हावा त बवाल चलिदिरहेको यार त। अघि नै चल्छ चल्न त, तर अघि नै हल्का हल्का चल्थ्यो, अहिले त यस्तो चलेर गयो त्यहाँ त मलाई त धकालिदिएर आएको क्या हावाले। गाइस हेर्नु त यस्तो बवाल देख्दो रहेछ यार त यार, आमामा। बाइकले त सासै छोड्यो त, के भयो हेर्नु त आमामा यार, खतरा देखिदिएर यार। तर अहिले त यतातिर के अरे यत्रो विकास भइसक्यो नि त, विकसित। अब पिच बाटो यत्रो आइसक्यो, तर पनि यहाँ अझै पनि किन डेन्जर महँगो क्या होइन सामानहरू। अब त अलिकति कम गरे नि त हुन्थ्यो नि त, हुन त अहिले त अब झन् महँगाइ त बढ्दैछ भयो नि, लास्टै नै महँगो छ क्या यहाँ चाहिँ।
सो अलिकति चाहिँ अफरोड रहेछ उ त्यहाँबाट, किन भन्दा त्यहाँ पुल बन्न लागेको रहेछ क्या, त्यहाँबाट पिच गरेर हिँड्छ, त्यहाँबाट यता चाहिँ अफरोड रहेछ, अफरोड उतैसम्म अफरोड होला अब चाहिँ तालसम्मै। ए तेरिका त। तर यस्तो बाटोमा चलाउनु कस्तो मजा आउने क्या यार, म त यस्तो बाटोको फ्यान भइसकेँ यार, त्यो पिचभन्दा त यार। त ल केटा हो, finally we are in Dhumba lake है त। धुम्बा हो कि दुम्बा हो?
भाइ कति किलोमिटर लेखेको थियो त त्यहाँ त?
हँ? 15। यहाँनिर चाहिँ टिकट लाग्दो रहेछ भित्र छिरेको। कति अरे? 180 होइन, 30 रुपियाँ एकजनाको। ल गाइस, हामी चाहिँ यहाँ धुम्बा लेक आइपुग्यौँ है। अब यहाँको धुम्बा हो कि दुम्बा हो यार, धुम्बा जस्तो लाग्छ मलाई त यार। त्यहाँ तल दुम्बा लेक दिए अब। ल यहाँको चाहिँ अब एउटा दुइटा सिनेमेटिक सर्ट हेरौँ, त्यसपछि अरू कुरा अगाडि बढाउँला है त। ल गाइस, धुम्बा ताल पनि घुमियो, घुमियो पनि घुमाइयो पनि। यतातिर त हावा चलेर यो फोटो भिडियो बनाउने वातावरण नै नहुने के गाइस यार। सो यताबाट बाटो छ अरे तल मार्फा कि कता निक्लिन्छ भन्नुभएको छ। सो अब यो बाटो जाउँ, अब बाइक उकालोमा तान्दै तान्दै होइन के भएको। ऊ यहाँनिर रहेछ सानो धुम्बा ताल। अब यता माथि माथितिर गएर खिच्न मन लागेको थियो मलाई त, के गर्ने अब जान पाइएन। अब अर्कोचोटि आयो भने बस्ने गरेर अलि यतै जोमसोमतिर बस्ने गरेर आयो भने बल्ल। हेर न बाइकले तान्दै तान्दै क्या मेरो त यार, के हो र। जान्छ यो बाटो। तिम्रो बोली अलग छ। लगाइ यो बाटो रहेछ है जाने चाहिँ।
भाइ भाइ
ए अँ। ल गाइज, मुस्ताङ पनि घुमियो है धेरै। आजभन्दा लगभग 7-8 वर्ष पहिला चाहिँ आएको थिएँ म। त्यति बेला चाहिँ हामी 15 दिन चाहिँ यतै नै थियौँ। हाट नेपालबाट क्याम्पिङ आएको थियौँ हामी चाहिँ। अनि लेते 2 दिन, अनि टुक्चे 2 दिन, जोमसोम 2 दिन, त्यस्तो गरेर बस्दा बस्दा मुक्तिनाथसम्म पुगेको थियौँ। त्यसपछि आज फेरि हिजो बेलुका आयौँ हामी धेरै पछि, जस्तो रमाइलो भयो। अब चाहिँ फर्किनु पऱ्यो फेरि घरतिर। भोलि ड्युटी त जानु पऱ्यो, ड्युटी भेटाउनु पऱ्यो, नत्र त आज नि यतै बस्दिन हुन्थ्यो, भोलितिर फर्किन हुन्थ्यो है नि त। के गर्ने अब ड्युटी पनि जानु पऱ्यो, त्यो भएर अब भोलि बिहान 8 बजे ड्युटी भेटाउने गरेर चाहिँ हामी आज पोखरा फर्किनु पर्ने हुन्छ। ए थोडा थोडा प्यार तेरा। बारी अलि बारी हेर्ने सुरुमा हेरेँ सिधै म तल सल्लाघारी पुगेला र, ए सल्लाघारी त छैन, के घारी हो यो, मरुभूमि। यहाँनिर पछाडिको मान्छेको ब्रेक फेल हराएर एकजना ठोकिदियो भने गयो सिधै। भरा नै मागे। चस्मा लाएको छु कि मैले फेरि, त्यो भएर नत्र घुतुतु हालिदिन्थेँ। चस्मा लाएपछि यो अलिक गाह्रो हुने क्या अफरोडमा। अलिक पछाडि सर त, सर सर सुनेन हौ, अलिक पछाडि सर त भनेको, पछाडि सर नि त। हावा त चल्न छोडेकै छैन क्या। आइ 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 आइ, यो एफजेडमा फेरि ओह्रालोमा गाह्रो पर्छ क्या गाइस। उयो उयो झन्डै घुसुल्टेको यार। के अन्त ढुङ्गा परेर आफै त्यस्तो भएको, मैले थोरै नै जानी जानी गरेको।
टेन्सन लेने का नहीं देने का है। चस्मा नलागेको भए अलिक तल पुगिसकिन्थ्यो। चस्माले अलिकति झ्याउ गऱ्यो, फुकालिदिनु पर्ने रहेछ कि। अब त सकिसक्यो, के फुकाल्नु है। अलिक कुना कुना हिँडौँ यार, फेरि अलिक घुसुल्टियो भने म्याटो भिरबाट खसिन्छ यार। यहाँबाट कता हो? कता हो दादा?
यतै होला।
यता? छ र बाटो? बाटो छ? ए ल ल। तिम्रो हेराइ अलग छ। बिस्तारै जाऊँ यार, लिरिक्क लिर्क्यो भने सिधै यो के खोला हो यो? के खोला हो यो? काली खोला, ए काली गण्डकीमा पुगिन्छ फेरि। लगाइ चाहिँ पुलबाट जाने भन्ने जस्तो कुरा थियो है। ए उहाँ तल आइछ। जग्गा चाहिँ पुल हिँड्छ, तर यो पुलबाट पनि जान्छ। मैले भिडियोहरूमा देखेको थिएँ, यो पुलबाट पनि तारेको। भरत दाइ भन्दा भन्दा धन्न सुइगएको म। के हो र हावाले डेन्जर धकाले यार। खै काठको पुल रहेछ कता फेरि। ओइ बाइकै तल खोलामा पुग्ला यार। तेरि ए हावाले धकालेको। तेरिका त। ओइ कहाँ निक्लियो यो? स्याङ, ए स्याङ भन्ने ठाउँमा आएछ। तर झन् चाहिँ घुसुल्टेको अघि यार। खुट्टा छोटो भएर नि यार, उता त खुट्टा छोटो हो, त्यो मान्छे हावाले धकाले धकाले त। त्यहाँ कतिको गहिरो हो भन्ने कुरो थाहै भएन क्या, त्यो भएर। अछु भिज्यो यार, जुत्तै भिज्यो यार। यस्तो हावाले धकाले गाइस, बाइक सँगै मान्छेलाई। ल्याएर धकालेको त बाइकै उता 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 हिँडाइदिने क्या अब। ल गाइस, यो खोलाको तिरतिर जान्छौँ फेरि हामी कहाँ पुगिन्छ है। अनि उहाँहरूले निक्लिने ठाउँमा गएर भेटौँला है त। हावा लास्टै चल्यो क्या। पिचभन्दा त यतातिर त यस्तै बाटो ठिक लाग्यो मलाई त। यो सानो सानो ढुङ्गाहरू भएको सरर त्यो हिँड्दाखेरि त्यो हल्का ज्यानमा नि भाइब्रेसन दिने टाइपको के। यस्तो पिचमा हिँड्दा त ए सरर फेरि ए सरर मात्रै हुन्छ, केही हुँदैन त होइन। अनि यो पिच के अरे यस्तो यो गेगर बाटोमा चाहिँ हेर्नु है, वाउ, यत्तिको भाइब्स, यत्तिको भाइब्स, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। तर फेरि सबै बाटो यस्तै यस्तै मात्रै भएको भए पनि फेरि झ्याउ लाग्थ्यो। यहाँ कोही ठाउँमा पिच, कोही ठाउँमा यस्तो चाहिँ सही लाग्यो कि जस। ल यो चाहिँ हामी बिहान आएको बाटो हो के अरे। अब फेरि हामी उता रूप्से झर्नातिर पुगेर चाहिँ भेट्छौँ होला। पर गइसक्यो। हजुर होइन, त्यहाँ घुम्ने भनेको थियो के अरे यसले, ड्रेस सेरेस लाउने भनेको के नि, जाऊँ है? हँ? जाऊँ त नि। सो गाइस, मार्फा भिलेज उता होला भनेको त यता रहेछ, बिर्सिरहेको मैले त। अब के गर्ने, बिहान यसो छिरेको त्यहाँ पुरै बन्द थियो, अब अहिले खुलेको थियो र अहिले जाऊँ भनेको। अब खै किन हतार भयो सबैलाई थाहै भएन क्या यार।
त्यस्तै हो, मजाले घुमेर जाऊँ भन्ने मेरो सोच हो के अरे। बेलुका जस्तै घर आनन्दले पुगिन्थ्यो के अरे। ठिकै छ, केही भएन। बिहान यसो भयो भने छिरियो के अरे, ठिकै छ। सो केटा जाँदै थियौँ हामीले चाहिँ यहाँनिर फेरि बिहान देखेको चौरी गाई देख्यौँ है। अनि बाइक उतै राखिदियौँ, यहाँ मान्छेहरू नि हेर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामीले उता एउटा फोटोसोटो हानिदिउँ न टाढैबाट भयो नि भनेर यसो रोकिदिएको। केटाहरू उतै खन्ती गाउँतिरै बसिरहन्, कति बेला आउने पनि थाहा छैन। अनि त्यही भएर एकछिन यसो फोटोसुट हानिदिन्छौँ चार पाँचवटा, के नै छ र जिन्दगी। सो गाइस, देख्न सक्नुहुन्छ चौरी गाईहरू कस्तो दामी देखिरह। अनि यो चौरी चरण दाईको गोठ चाहिँ उहाँ रहेछ, हेर्नुभयो।
ओरेन्ज कलरको बोरा।
ल गाइस, अब हामी रुप्से झर्नातिर लाग्दैको, दाइहरू नि आइसक्नु भयो त्यहाँ। यसो जाम भयो त। सो गाइस, यो गाउँ पनि यसो हेरिदिउँ न, यताको के भन्छ त्यसलाई यार, सुन्दरता। यता चाहिँ पहिला आए जस्तो लाग्थ्यो क्या क्याम्पिङमा। दामी छ नि त घरहरू, आमा। बरु बाटो पो कताबाट हो यार। यहाँ छ क्या सही त, आमा, यस्तो हो नि त घरहरू भनेको त। हो नानीहरू त झपक्कै बले कि। यहाँ निक्लिँदो रहेछ है ल। टुकुचे है यो चाहिँ, टुकुचे बजार। सरी यार। ओए, सही हो। हो र? अहिलेसम्म सुत्ने? बिहान बिहानै हानिदियो होला के अरे, अनि बिहान बिहानै रौसी हानिदियो होला अनि। सो यसो यो बजार राउन्ड हानिदिएको क्या। अब खासै डुल्ने ठाउँ कहीँ छैन, त्यही भएर। डुल्ने ठाउँ त एकछिन मार्फामा थियो के अरे, अब सबलाई हतार भएछ, के गर्ने। डुल्ने ठाउँ मात्रै होइन, त्यहाँ मार्फामा धेरै धेरै चिज थियो। अब नेक्स्ट टाइम आइएछ भने। छ्या यार, यो उकालोमा बाइकले तान्दै ताने होइन, किन गर्नु? क्लच प्लेट जानु लाएर हो र? एकै हाल्नुपर्ने भएर हुन त बाटै यस्तै छ। अनि पिचमा धरी त ए म्या कसम कति उफारेको हौ। हिजो त उफारेको थिएन यस्तो त यार। आय, आय, आय। त्यहाँको मान्छेहरूले हेर्ला नि कहिले, हेर्ला नि त्यहाँका कोही मान्छे। उठाइदिनु पर्ने रहेछ कि यार। उठाइदिनु पर्ने कि रे है? मलाई त थाहै भएन नि त अनि। बिहान नि त्यहीँ सुतेको थियो भनेर। पोखरा सर। हजुर। ल।
फेरि जानलाई नि।
खै होला अब। खै गाइस यार, इन्ट्री गर्नै पर्ने भयो कि के हो, इन्ट्री गराइदिए के अरे अब आउँदा नि जाँदा नि के छैन।
हो यहाँ हो क्याम्पिङ भएको पहिला यार। थासाङ गाउँपालिका आइसक्यो हो क्या। तपाईँहरू यदि कतै घुम्न जाँदै हुनुहुन्छ भने अलिक टाढातिर होइन, अब त्यत्रो पैसा खर्च गरेर जानुहुन्छ नि त, अब कति ठाउँ घुम्न मन लागेको हुन्छ। सो तपाईँहरू घुम्न कतै जानुहुन्छ भने जाँदाखेरि नै घुम्दै जानु क्या, अब आउँदाखेरि फर्केर घुम्छु भन्यो भने त के हो के हो। सो त्यही भएर चाहिँ जाँदाखेरि नै जस्तो भयो नि जाँदाखेरि नै घुम्दै घुम्दै जानुपर्ने हुन्छ मेरो विचारमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर हामी चाहिँ अब हतार हतार भएर चाहिँ बिहान त्यस्तै भयो के अरे, अब आउँदा पनि त्यस्तै भयो, केही छैन। सो अब हामी उहाँ पोखरा पुग्नुपर्ने छ। यहीँ कति बज्यो अहिले, कति बज्यो? 3 बज्न लागेछ, 2:30 भएछ, पुगिन्छ होला मजाले। हिजो हामी 5 बजे 5:30 बजे हिँडेको थियो क्या, अनि वहाँबाट तातो पानी आइपुग्दा लगभग 7:30 8 त्यस्तै बजेको थियो होला मेबी है। मैले घडी खासै हेरिनँ, अब हिजोको भ्लगमा देख्नुभयो कि तपाईँहरूले हामी कति बजी आइपुग्यो भनेर सायद। सो त्यही नै हो। अब एकछिन त्यहाँ रूप्से झर्नामा रोक्छौँ, त्यसपछि ननस्टप चलिदिन्छ। अब के अन्त घर पुगेर खानासाना पनि पकाएर खानु पऱ्यो, अब त्यही त हो नि। अनि हिजो आउँदा त्यो जर्सी लाएर आएको थिएँ नि त मैले त, अनि खासै जाडो भएको थिएन, तातो भएको थियो। बिहान मुक्तिनाथसम्म पनि त्यही लाएर पुगेँ, तातै भएको थियो। अनि त्यहाँ मुक्तिनाथमा नुहाएर चाहिँ टी सर्ट चेन्ज गरिदिएको मैले अर्को, त्यसपछि अहिले त जाडो भएर त धेरै। तर तपाईँहरू यति बेला मुस्ताङ आउँदै हुनुहुन्छ भने खासै त्यो बक्खु बाक्लो ज्याकेटहरू त्यस्तो लाएर चाहिँ आउनु पर्दैन। अब कहिले पानी पऱ्यो भने त लास्टै जाडो हुनसक्छ, तर हिजो हामी आउँदा पनि पानी त परेको थियो कि खै त्यस्तो खासै त्यो एकदम खप्न नसक्ने जाडो चाहिँ छैन है। एउटा टी सर्ट र माथि एउटा ज्याकेट ख्याप्ल्याक्क एउटा हालेर आइदियो भने तपाईँहरू ढुक्क सजिलो पनि हुन्छ होइन। घाम लाउँदा अहिले त अब घाम लाउने दिउँसोमा घाम लाउने सिजन छ नि त, दिउँसो पनि ठिक्क हुन्छ, बिहान बेलुका पनि ठिक्क हुन्छ है। अब कोहीलाई अब त्यस्तो निमोनियाको प्रब्लम जाडो चिसोहरूले खप्दैन भने त अब उसले त लाउनै पर्ने हुन्छ। अनि म पनि त्यही एउटा टी सर्ट र ज्याकेट मात्रै लाएर आएको थिएँ, सोचिरहेको थिएँ ए म त जाडोले मर्छु कि क्या हो भनेर सोचिरहेको थिएँ। तर जे होस् त्यस्तो खप्नै नसक्ने जाडो चाहिँ भएन। बिहानतिर चाहिँ हल्का यो हात चाहिँ चिराएको थियो क्या, पन्जा नभएर, पन्जा नि रुममै थियो क्या ल्याएन। अनि त्यही हो, यदि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने त्यस्तो साह्रो कपडाहरू बोकेर आउनु चाहिँ पर्दैन। अब अलि लङ टाइमै बस्नुहुन्छ भने त ल्याउनै पऱ्यो, र आज आउने भोलि फर्किने त्यस्तो चाहिँ खासै बोक्नु पर्दैन है त गाइज। ल त्यही हो गाइज, अब उता रूप्से झर्नातिर है त। ओए हेर त लाइनिङमा सही हो, यसरी हो नि त गाइज, सँगसँगै आनन्दरी हिँड्ने, यो हो नि त मजा, लाइन अप गर्दै हिँडेर। सो केटा हो पानी पऱ्यो खै क्या नि हो, थोपा थोपा हानिरहेको के अरे पानीले। अब यसरी नतर्किदिए हुन्थ्यो के अरे यार, गोप्रो सोप्रो झिक्नुपर्छ त्यसपछि त। अनि पाटु त भ्याइयो त्यसपछि त। ओए मा कत्रो कत्रो खाल्टो हो यार, थेत्तेरी झन् त कट्यो यार, थेत भाग्राम बोरू पनि हालिदिएँ मैले त यार। ब्रेक हान्न नि कस्तो कस्तो लाग्यो, ब्रेक हान्न पनि उल्टिन्छ कि जस्तो लाग्यो, हालिदिएँ झ्याप्लाङ झोलुङ। छ्या यार पानी पऱ्यो यार, बिजोग हुने भयो। आमामामा, ए ए धुलो उडायो। आमामामामामा तेरिका त। ल रूप्से झर्ना 4 किलोमिटर है त गाइज। के यार दिउँसो अँध्यारो भइसक्यो यार, चस्मा लाएर के हो मैले? तेरो सक त खतम हुने भयो बाइकको। सो गाइज अहिले चाहिँ हामी काभ्रे भिर आइपुग्यौँ है, पानी परिरहेछ थोपा थोपा। रूप्से झर्ना खोइ खासै धेरै बेर बस्न पाइएला जस्तो छैन। ल केटा हो रूप्से झर्ना आइपुग्यो के अरे है। अब दाइहरू चाहिँ गइसक्नु भएछ के अरे। अब हामी पानी पऱ्यो, अब गोप्रो सोप्रो पनि झिकिदिएँ मैले। अब तलतिर पानी परेन भने झिक्छु के अरे मैले, नत्र भने अब हेरौँ के हुन्छ है। अब हामी गइहाल्छौँ, धेरै बेर बस्दैन, पानी पऱ्यो, रेनकोट सेनकोट लगाएर चलिदिइहाल्छौँ। ल केटा हो रेनकोट सेनकोट लगाइसक्यो अहिले रेनकोट लगाइ। अब हामी चलिदिन्छ, त पानी परेर आयो क्या, गाडीहरू डर आइरहेको रूप्से झर्ना। ल अब चल्दिएको, अब तलतिर गएर भेटौँला, पानी परेको बिहान पनि। अब हाम्रो दह्रो असिना पानीले कुटेको अवस्था देख्न सक्नुहुन्छ, खतरा असिना पऱ्यो। कहाँले टाउको लाग्यो?
टाउकोमा घुँडामा।
तेरिका खतरा असिना पर्थ्यो यहाँ त। असिनाले ट्याङ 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 भन्छ यहाँ त।
उताभित्र पानी पसेर।
हुन्छ असिना। असिना चाहिँ हामी यसो हिँड्ने पर्छ, फेरि आएर बस्छ, फेरि बन्द हुन्छ।
फेरि झर्क्यो, फेरि झर्क्यो।
ल केटा, अब हामीलाई त घरि केले घरि केले रोकेको रोकेको छ के घरि असिनाले अहिले यहाँ आएको, फेरि यहाँ देख्न सक्नुहुन्छ। ए अब यत्रो ठुलो पहिरो झरेको माथिबाट यहाँ गाडीहरू सब रोक्छ
अलिअलि ढुङ्गा बगाएको।
गाइस। यहाँनिर चाहिँ यो पहिरो आइरहेको कि पानी आइरहेको यत्रो माथिबाट बाटै जाम भइरह।
जाम भयो यहाँ, जाम पहिरो।
दुईजना ब्रोहरू यताबाट यसरी के गर्ने गाडी ओभरटेक गऱ्यो भनेर यसरी आएको थियो होइन। अनि यो देखेकै रहन्छ क्या माथिको, अनि त्यहाँ आएर त झ्याप्प देखेछ ब्रो, झ्याप्प ब्रेक हानेर बाइक त सट्टै घुमिदिइराखेको त फेरि सबजना ल जाममा परिरहनु भयो।
होइन, अब अन्तिम सास हो नि त अन्तिम।
मेरो भिडियो बनाइदिनु न ल। यो सब किन भइरहेछ भन्दा हाम्रो केटाहरू खालि आत्तिको आत्तिको छ क्या आज, छिटो जाम छिटो जाम छिटो जाम। अब जति आत्तियो नि कसरी जान्छ तिमीहरू, अब रोकिन्न कसरी, आरामले माथि घुमेर अहिले बेलुकातिर फर्केर यो पनि धेर देख्नु पर्थेन, आनन्द हुन्थ्यो। यो सब भएको हाम्रो केटाहरू आत्तिएर हो।
केटा भाग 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 भाग। गाडी भएकै छैन ल न। भरे त।
ल गाइस, हामी चाहिँ अहिले गलेश्वर आइपुग्यौँ है। अनि अहिले चाहिँ अलि घाम लागेको जस्तो भयो, पानी पर्न त हल्का हल्का परिरह, तर अघिभन्दा अलिक घाम लागेको जस्तो भएर चाहिँ मैले फेरि गोप्रो हालिदिएँ। सो अघि चाहिँ त्यो बाटोमा धेरै नै बाधा अवरोधहरू आयो। माथिबाट आइरहेको थियौँ, डेन्जर ठुलो पानी पऱ्यो है एक्कासी, त्यो रूप्से झर्नाभन्दा अझै तल आएपछि डेन्जरकै पानी नि कत्रो परेको थियो नि, ठुलो न ठुलो। कता यताबाट जाने बाटो खर्न थियो क्या है, अन्त यताबाट जाऊँ हिजो आएको बाटो कता हो कता हो यताबाट। अनि त्यो पानी अब जति ठुलो पानी पऱ्यो नि हामी नन स्टप अगाडि बढेको बढे बढेको बढे बढेको बढेको थियौँ। लास्टमा त डेन्जर ठुलो यत्रो यत्रो असिना परिदिइरहेको क्या। अनि असिनाले दह्रो कुट्यो एकछिन, अनि त्यहाँ एउटा बस्ने ठाउँ पाइयो र त्यहाँको क्लिपहरू पनि हेर्नुभयो होला तपाईँहरूले अलिअलि। अनि त्यहाँबाट पनि फेरि पानी त परिरहेको थियो तर असिना बस्यो। अनि त्यहाँबाट पानी पानीमा फेरि रन्केर हिँडेको, अलिकति यता आउनु पाएको थिएन, त्यहाँ फेरि यति धेरै गाडीहरू जाम भएर बसिरहेको रहेछ। अनि किन जाम भयो यिनीहरू भन्दै हामी अगाडि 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 बाइक छिरायौँ। अनि तर अगाडि पुगेर हेरेको त फेरि माथिबाट यत्रो यत्रो ढुङ्गा खसेर पानीसहित ढुङ्गा र पानी खसिरहेको रहेछ। सो एकछिन त्यहाँ हेऱ्यो, त्यहाँ अनि एउटा भाइ नि नराम्रोसँग लोट्यो त्यहाँ बिचरा, उसकै आफ्नै लापरवाहीको कारण। गलेश्वर मन्दिर देख्न सक्नुहुन्छ। हिजो त राति रातिमा आएको थियौँ के अरे, अब देख्नु भएन होला। सो त्यही भएर चाहिँ यसो देखाइदिएको हजुरहरूलाई नि। अनि त्यही हो, अब केटाहरू फेरि अगाडि गइसक्यो, म त गोप्रो हाल्नलाई एकछिन बसेको थिएँ। पानी फेरि अलिअलि आउला जस्तो हुनु लाग्यो, अब कहाँ गएर फेरि गोप्रो झिक्नुपर्छ कि के गर्नुपर्छ थाहै हुन्न। सो त्यही नै हो। आज यहीँ बस्ने र यहीँ बस्ने र आज पोके दाई, ए पोके दाई, मेरो त अगाडिको ब्रेक नलाएर फन्टुस भयो है। है।
दाल भात तन्दुरी नान, दाल भात तन्दुरी नान। ल बेनी आइपुगेको नि, हिजो त रात रात आइयो थियो बेनी, आज दिउँसो उज्यालोमा आएको छौँ। भोक त लागेको अब केही नखाने जाने, अब चलिदिने, अब ठाउँ गएर खाने जे खानु के अन्त। अब
यहाँबाट दरबार
फेरि पर्न सुरु भयो पानी त यार, त्यहाँ त भ्लग बनाउनै दिन्न आज यो सकियो यति नै हो। पानी पऱ्यो फेरि, फेरि ठुलै पऱ्यो यार पानी त यार, गोप्रो त झिक्नै पर्ने अवस्था आउँछ के हो यार, तेरि भोसडी। ल गाइस, अहिले चाहिँ हामी मालढुङ्गा आइपुग्न लागिसक्यौँ। अनि पानी अहिले पानी परेर मैले गोप्रो झिक्दै थिएँ। यहाँ केटाहरूले काफल खानलाई बुटै लिएर आए। अब नि कति खान्छस् र, कति खिच्छस् है?
पुरै पुरै टुर दिने के म टुर दिने।
गोप्रो झिक्ने र लाउने भइरह, सबजना भिजेर लुत्रुक्कै। जुत्ताको हालत यस्तो,
खोलिदिइहाल्यो लिएर जा।
यस्तो छ यी जुत्ताको हालत।
मान्छेको हालत यस्तो।
10 किलोको जुत्ता।
ल फेरि हामी आफ्नो यात्रालाई निरन्तरता दिँदै है घर त पुग्नु पर्यो गाइज। तर पानी नपरेको भए चाहिँ दामी नै हुन्थ्यो आज यार, पानीले नि अलिकति लफाइ गर्यो। के गर्ने, के हो यो नाकको, ए नाकको थान रहेछ कि। घरि पानी नि कि परेको परे गर्दै हुन्थ्यो, घरि पऱ्यो पानी घरि बस्यो, भ्याउने क्या त्यसरी त। बरु यो पानीभन्दा त जोमसोमको त्यो बडेमानको हावै ठिक थियो गाइज। उहाँ हावाले आत्तिएर हिँड्यो, यहाँ आएर पानीले आत्तियो फेरि। अब के गर्ने, यस्तै छ नेपालको मौसम, नेपालको प्रकृति, के गर्ने अब हामीले रोकेर रोक्न नसक्ने, छेकेर छेक्न नसक्ने। ओइ दामी हेर न त्यो ढुङ्गामाथि मन्दिर है, उता ढुङ्गामाथि मन्दिर हेर न कस्तो बवाल। ल अहिले चाहिँ ठ्याक्कै 4-5 बज्यो है, बेलुकाको ठ्याक्कै 5 बज्यो। 5 बजे हामी मालढुङ्गा आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ लगभग एक घन्टा 1.5 घन्टामा त रुममै पुग्छौँ होला सायद। 1.5 घन्टाभन्दा अलिक बढी नै लाग्छ कि, बिस्तारै गइन्छ नि त। अब त के हतार छ र, अब यहाँ आइसक्यो। सो त्यही नै हो, अब बिस्तारै बिस्तारै बाटोमा अलिअलि भेट्दै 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 हेर्दै हेर्दै जाउँला है। अब खासै राम्रो त बनाउन पाइएन के अरे भिडियो, अब कतै केले छेक्यो, कतै केले रोक्यो, कतै के बिग्रियो, कतै के भयो होइन। अब जस्तो छ त्यसलाई मिलाएर हेरिदिनु होला के अरे, अब के गर्ने। बल्ल बल्ल मुस्ताङ गएको, त्यही पनि अब भनेको जति सबै ठाउँ घुम्न पाइएन, किन भन्दा हामीसँग टाइम पनि थोरै थियो, त्यसैले गर्दा। ल है मुस्ताङबाट आउँदा चाहिँ चाक दुखेपछि यसरी उभिनुपर्छ गाइस, त्यो बाइकमा बस्दा बस्दा चाक दुखेपछि यसरी उभिनुपर्छ, तपाईँहरूलाई यो जानकारी भयो। सही हो। ल ओए माया कसम क्यारे खान हाँ के हो के हो यार, त एकदम के हो के पनि देखिएन के अरे, ख्याक्या ख्याक्या गरे के अरे, सास छोड्न लागेको हो कि के हो।
अहिले त गरेन फेरि। जस बाइकले चाहिँ काहीँ पनि धोका दिएन के अरे है। अहिले चाहिँ यहाँ के पसेर ख्याक्ल्याक ख्याक्ल्याक गरेर रहेछ, अनि हेरेको झरेछ क्या फेरि, अहिले त गरे होइन। जस पर्फर्मेन्स राम्रै थियो बाइकको, पुरानो मोडल भए पनि मुस्ताङ सरर हानिदियो। हामीले चाहिँ गाइज बिहान उठेर चाहिँ लेमन टी खाएको थियौँ, अनि त्यसपछि डाइरेक्ट 12 12:30 बजे खाना खायौँ। त्यसपछि अहिले 5 बज्न लाग्यो कि कति बज्यो, लगभग 5 बज्न लाग्यो होला। अहिलेसम्म हामीले केही खाएको छैनौँ है, भोक लागिरहेको छ अलिअलि। कति बज्यो अहिले यार, 6 बज्न लागिसकेछ, 6 बज्न लागिसकेछ, अहिलेसम्म केही खाएको छैनौँ। अब हेरौँ म्यागाडक्स त यार अस्ति नै कस्तो हुन्छ कि फेरि यार, झर त। गाडी ए गएन बेरिङ के कराएर म्याका भोसडा ए जेसुकै कराओस् जामिन यहाँ के मोबाइल छैन र हो के हो यार, के करा यार, के हो के ख्याट ख्याट गरे, पिकअप दिँदा मात्रै ख्याट ख्याट गर्छ, यत्तिकै नर्मल हिँड्दा गर्दैन फेरि। अब अगाडि पछाडि हेर्छु केही छैन, त्यो अगाडिको स्पोकेटतिर केही हुनुभएको हुनसक्छ क्या।
कताबाट जाने? कताबाट जाने?
यताबाट जाने हो।
यता छिटो हुन्छ, यता छिटो हुन्छ।
ल गाइस केटाहरू यहाँ रहेछ। मेरो चाहिँ के हो अब त कुदाइदिन्छु बालै भएन, जेसुकै होस् अब कोठासम्म पुग्नु पऱ्यो, त्यही हो। के भएको मेरो बाइक? केटा घिटी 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 भयो भयो नाउडाँडा कटियो के अरे, केटाहरू नाउडाँडामै हुनुहुँदो रहेछ सबैजना। सो ओह्रालोमा चाहिँ केही करा छैन, बिस्तारै सम्ममा चाहिँ हल्का बटारेर हिँड्दाखेरि खाडाक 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 अलिक बेसरी नै आवाज आएको, तर डर लाएर बिस्तारै चलाउँदै आएको थिएँ म चाहिँ। ल गाइस अहिले चाहिँ हामी हेम्जा मिलन चोक आइपुग्न लाग्यौँ है, आइपुग्यो भनौँ न अब। अनि दाइहरूलाई चाहिँ मैले अगाडि बढाइदिएँ दाइ भाइहरूलाई, अनि त्यसपछि तपाईँहरू जाँदै गर्नु म बिस्तारै आउँछु भन्दै होइन। अनि यहाँ अब त्यो बाइकको के खटखट कराएको त त्यसलाई मोबिल हाल्छु है, हुन्छ कि हुन्न, सायद मलाई पनि त्यही हो जस्तो लाग्यो। अहिले त त्यो चेनमा मोबिल नभएर क्या सुक्खा भएर चाहिँ कराएको जस्तो लाग्यो। यसरी कुदाउँदाखेरि त अलिअलि कराएन क्या, फेरि बिस्तारै हिँड्ने कराइहाल्छ, हल्का बिस्तारै हिँड्ने बित्तिकै। अनि मोबिल हाल्नु पऱ्यो, कहाँनिर कट्ला फेरि यार। हिजो जाँदा नि यहीँ बनाएर गएको, अहिले त बन्द छ कि यार, यति बेला त बन्द गर्छ शनिबार त। बन्द रहेछ नि, तलै गएर हालौँ ला, के गर्नु त अब। कहाँ हो बिर्सिन्छु क्या मैले फेरि खालि यार। ए उ त्यहाँ उफ टाउको दुखेर हत्तु हत्तु हत्तु
लिएर हालिदिनु न।
आइ झर त। सुक्खा त पुरै सुक्खा भएर रहेछ कि, खोइ छैन क्या मोबिलै। यो मोबिल हो कि गियर आइल हो? मोबिल हो? अनि कहाँ गियर आइल दिएको त नि? हो र? हुन्न होला अहिले त। ए हात बाम्डेको हेर न मेरो, ए अपाङ्ग भयो म त, हेर न हात बाम्डेको त तेरिका चिसोले। अब बाइक चलाउनु सक्छु सक्दिनँ त। लगाइ चल्छ हामी भोकले अति नै भएर चाहिँ अनि यहाँनिर खाजा खान लाग्छौँ है। यहाँनिरको यो थुक्पा मिक्स चाहिँ मलाई सही मिठो लाग्छ। अनि सबै गइसक्नु भयो अब हामी खाएर जान्छौँ, भोकले अति नै गऱ्यो। सो त्यही हो गाइज। गाइज ओठ सबै फुटेछ क्या, पुरै पोलेर खानै भएन यहाँ त, यत्रो कसरी खाने हो, पुरै सकिसक्यो भए। ल गाइज खाजा खाइयो है यार, मिठो लाग्छ यहाँको खाजा। सो गोप्रोमा चार्ज पनि सकिसकेको छ, 10% मात्र रहेछ, अब अफ हुन्छ गोप्रो होइन। सो आजको लागि भ्लग यति नै। अब यो मुस्ताङको पार्ट 2 भ्लगमा आउँछ कि पार्टमा 1मा आउँछ थाहा छैन मलाई नै, अब एडिट गर्दै जाने हो, अब कुनमा आउँछ थाहा छैन।
सो त्यही हो, जस मुस्ताङ राइड हानेर आइयो, रमाइलो पनि भयो, रमाइलो भयो भनौँ न। अब त्यति टाढा पुगेर आएपछि त रमाइलो हुनै पऱ्यो होइन। सो त्यही हो गाइस, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लग चाहिँ यतातिर एन्ड गरिदिउँ है त, अँध्यारो पनि भइसक्यो। So see on the next vlog है त गाइस।